गाइस धरारा हेर्न सक्नुहुन्छ। यहाँ चढ्नु
कति लिन्छ पैसा यहाँ चढेको?
1500।
1500 guys.
Welcome back to my another video guys. अनि आजको मोटो भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि म चाहिँ आज नानासँग मजाले काठमाडौँ एरियामा मोटो भ्लगिङ गर्दैछु। तपाईँहरू हेर्नु होला काठमाडौँ एरिया। त्यही है त, मजाले सुनिँदैन क्या फेरि यस्तोमा चाहिँ माइक बेगर, यत्तिकै फोनमा मात्र त एउटा वायरलेस माइक चाहिँ किन्नुपर्ने छ अब।
कति पर्छ हौ?
1000 रुपियाँ पर्छ नि।
1000
अनि अब हिँड्नु होला गाइस।
किन्छ?
हेरेर किनौँ नि अब पछि, त्यही हो। अनि अहिलेलाई चाहिँ हामी एकदमै मजामा छौँ। आज चाहिँ धेरै मजाले देखिन्छ गाइस, तपाईँहरू हेर्नु होला बिचमा है त। ल गाइस,
रामकोटसम्म।
कहाँदेखिको?
चाबेलदेखिको
चाबेलदेखिको यात्रा हाम्रो रामचोकसम्म।
रामकोट हौ,
ए रामकोट।
सिधा पाइला रामकोट।
ए मजाले हाम्रो आमाले कुदाइरहनु भएको छ गाइस है त। 10-11 बजिरहेको छ भर्खर भर्खर म चाहिँ उठेको, किनभने अब राति सुताए पनि मेरो त 5 बजी भयो, अनि त्यही भएर उठाए पनि भर्खर 10 बजी हुँदैछ।
11 बजी।
त्यही हो, त्यही भएर हल्का एनर्जी आएको थिएन, अघि स्टार्ट गरिदिउँ भनेको भ्लग, अनि बिचदेखि गरी पठाएँ। त्यो नि केही छैन गाइस, कालो पुल तरेर जान्छ होइन। ल है गाइस, अब यहाँनिर चाहिँ हामी कालो पुलसम्म आइपुगिसक्यौँ। यो कालो पुल चाहिँ मलाई कन्डै छ नि त, त्यो पहिले स्कुल जाँदाखेरि होस्टेल जाँदाखेरि। अहिले मेरो होस्टेलको साथीहरू कतातिर छ? होस्टेलतिरै होला नि हुनु त। मेरो होस्टेल पनि आउनु लाग्यो गाइस, अब होस्टेल पनि मेरो यहीँ हो। ए गाइस, होस्टेल पनि यहीँनिर छ छन् चाहिँ मेरो। होस्टेलको एउटा बाटो चाहिँ गाइस यहाँबाट जान्छ, यो माथिपट्टिबाट जानेबाट बाटो हो।
उ त्यो सिन्धी होइन?
यो एउटा अनि एउटा परबाट यो पनि हो, होइन यो त होइन। म गाइस कस्तो दामी यो त डिजाइनै हल्का। अहिले त कसैले भ्लग बनाएको हेऱ्यो भने त अझ हेर्नु जस्तो पो लाग्छ। म गएर आइडी नै सर्च गरेर हेरेर सब्सक्राइब गरे हुन्थ्यो जस्तो लाग्छ। पहिले त साह्रै लाज लाग्थ्यो,
लाज लाग्यो भने अगाडि बढिँदैन नि।
पहिले चाहिँ साह्रै लाज लाग्थ्यो, अनि अहिले त खल्ली बल्ली लाग्छ।
स्काई टावर आउनु आँट्यो हौ,
हजुर,
स्काई टावर आउनु
स्काई टावर आउने लाग्यो है गाइस, टक्कसँगले हाम्रो स्काई टावर
छेउबाट,
छेउबाट देखिन्छ। आम्मामा।
यहाँबाट देखाऊ।
ल गाइस, कति लिन्छ पैसा यहाँ चढेको?
1500।
1500 गाइस, यहाँसम्म ल्याप्प चढेको 1500 गयो फ्याक्क। के आउँछ अब? टुडी खेल्न आउँछ गाइस। 1500 यति चढेको ल्याप्प है। विदेशतिर गयो भने यस्तो त नर्मल हुन्छ नि, फेरि विदेशतिर एक दुईवटा कुरा बनाउँछ महँगो। अनि
त्यहाँ लन्डन बनाइरहेको थियो नि होइन,
हाँस उठेर म त
नारायणमा अरे।
सबै त्यो बाहिरबाट प्लास्टिकले बेरेको रहेछ के,
भित्रबाट चाहिँ केही थिएन है।
त्यो त प्लास्टिक बाहिरबाट ऱ्याप गरिदिएको रहेछ के, त्यो अलिकति बाहिरपट्टि त्यो कस्तो कलर के गरेर ऱ्याप गर्दैन। के पो भन्छ ठाउँ त? रत्न पार्क। यो पुरै हाइवे हो, उताबाट आउने गाडी हुन्न यहाँ चाहिँ।
ए आमा गाइज यो पो मजा रहेछ यो वर्षपछि आमा ढिलै भयो भने
अझ उल्टै ऋण लागेको रहेछ होइन?
त्यही त ऋण त आमा बिचराहरूलाई है, उनीहरूले त्यो बनाउने नभए जनता उयोहरूको लागि नसोचेको भए होइन, त्यो उयो नै नहुने नि तिनीहरू बिचरा है, आरामले पुग्ने। जाम चाहिँ ओभर छ है गाइज यहाँ। नाइस छ गाइज जाम नाइस। आमा परसम्म रहेछ। यसरी बिचतिर छिराउनु पर्छ है गाइज यस्तैतिर चाहिँ, नत्र त ठाउँ पाइँदैन। एकदमै चलाउनु जान्नै हुनुपर्छ गाइज यस्तो उयोतिर त। म झ्याउ लाग्छ अरे यस्तोतिर।
झ्याउ लागेर के गर्नु?
त्यो त होइन, त्यो दमकतिर अलिअलि यस्तो गाडी फ्यासेज हुँदा त यस्तो झ्याउ लाग्दैन थियो। दमकको भाइरल रोड त थाहा होला नि तपाईँलाई, जानु छैन?
कहाँ?
भाइरल रोड छ कि त्यो घोपा क्याम्पसम्म छ अरे क्या, त्यो उयो फाल्गुनन्द चोकदेखि परसम्म।
घोपा क्याम्प होइन हो, आम्दा होला।
ए ए आम्दा हस्पिटल।
घोपा त धरान हो।
गाइस धरारा हेर्न सक्नुहुन्छ। यहाँ चढ्नु पैसा लाग्दैन होला कि लाग्छ?
लाग्छ खोइ
कति लाग्छ? एक दिन आउनु पर्ला यहाँ पनि।
धेरै छैन यहाँ त, 200 हो कि 150 हो, खै थाहा छैन।
लिफ्ट छ कि हिँडेर?
हो नि त,
म यत्रो वर्ष भयो आएको, यो धरारा गएको छैन।
म त डर लाग्छ चढ्दिनँ। मान्छे कति धेरै
हेर्दा मात्र हामीले यहीँ देखेको रहेछ, मान्छे त यत्रो यत्रो देख्छु त, अग्लै छ क्या हो।
अग्लो नै मोटो भएर
त्यही त, पहिले म फर्स्ट टाइम आउँदाखेरि यसको तल्लो भाग पनि थिएन।
त्यो छोपेर राखेको छ त पहिलेको त।
कहाँनिर यतै छ?
उति छेउमा उ त्यो
ए अँ
उता त्यो हरियोले छोपेको
बनेकै थिएन यो। हेर्नु त गाइस, आमा गाइस है, त्यसको साइडमा रहेछ गाइस पहिले भत्केको।
पुरानो उ त्यो रातोले हो यो
आमा छेउदेखि त कत्रो
बाँसले ओढाएर राखिरहेको त।
ओ गाइस, पहिलेको त्यो भत्केको चाहिँ त्यत्तिकै छ त्यो। योभन्दा सानो थिएछ नि त है यो त, अनि पुरानै इँटा र माटोले बनाए जस्तो थियो त।
त्यो राख्यो होला नि त्यो चाहिँ।
अँ यसो अब
सो।
ल गाइस, हामी चाहिँ यतातिर धेरै पर आइसक्यौँ। ब्याचबासतिर भिडियो गर्नु नगर्नु पाएको भन्दा नगरेको गाइस, अलिकति भ्युवर केही त्यस्तो केही खास थिएन, अहिले पनि त्यस्तो त छैन, तर हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी आइसक्यौँ। नानाले यहाँबाट टमाटर किन्नु हुँदैछ। उठ्नु बित्तिकै हिँडेको गाइस, आमा आँखा पुरै रातो भइरहेको छ। ठिक छ, त्यस्तो केही छैन अरू खास कुरा। अनि अब चाहिँ हामी पुग्नु लागेको छौँ है। नानाले यहाँनिर टमाटर किन्नु लाग्नु भएको छ, खाना खानुपर्ने छ नि त, खाना खाँदैन त्यही हो। फाइनली गाइस हामी रुमसम्म पनि आइसकिसक्यौँ। अनि यहाँनिर कस्तो देखेको है अनुहारमा मासु त रातो रातो यस्तो चाहिँ छैन मेरो गाइस, यो मासु पुरै सेतो छ यता जस्तो देखिरहेको छ, त्यसै घाम र अनि यो क्यामेराको मिक्सरले त्यस्तो भएको हो। म बाहिर छु, अब भित्र जाँदैछु। यो ढोका तान्ने धरी पावर छैन यार। लगाएको छ नि हाम्रो नानाले यहाँनिर पकाउनु हुँदैछ मासु है त। है तपाईँहरू ब्लगलाई इन्जोय गर्नु होला, लाइक सब्सक्राइब सबै कुरा गर्नु होला है सकेसम्मको।